नयाँ दलहरू मिल्नुपर्छ भनिरहनुहुन्छ तपाईँ एकातिर, अर्कोतिर कुलमान घिसिङलाई त्यस्तो अवस्थामा पुर्याइदिनुहुन्छ।
देला।
कुलमान घिसिङलाई सहयोग गर्नुहुन्छ निर्वाचनमा?
कुलमान घिसिङ हेर्नुहोस्, उहाँलाई हामीले कुनै अवस्थामा पुऱ्याएको होइन, होइन। अब त्यो केले मिलेन र उहाँ किन त्यसरी छुटेर जानुभयो अनि उहाँसँगै आउनुभएका 20-21 जना केन्द्रीय समितिका साथीहरू, समानुपातिको सूचीमा बस्नुभएका साथीहरू किन यतै बस्नुभयो, उहाँले पनि विश्लेषण गर्नुपर्छ। र म के भन्छु भने नेपालको उसमा दल खोल्न सजिलो छ।
उहाँले राख्नुभएको समानुपातिक लिस्टका रिमा विश्वकर्मा लगायत नेत्री नेताहरूलाई पनि तपाईँहरूले नै राख्नुभयो, उहाँलाई त तपाईँहरूले बिलखबन्दमै पारिदिनु भयो नि।
हामीले केही पारेकै होइन। उहाँ किन आउनु भएको थियो र किन छोड्नुभयो भन्ने कुराको औचित्य पुष्टि गर्न सक्नुभएको छैन। सायद उहाँलाई कसैले हाइज्याक गरेर लिएर आएको पनि होइन। र एकीकरण कहिले पनि हेर्नुहोस्, मन नमिलेसम्म, तपाईँको व्यवहार नमिलेसम्म, अनि व्यवहार नमिलेसम्म एकीकरण अर्काले जबरजस्ती मिलाएर मिल्ने होइन के।
त्यो त बालेन शाहले धन्यवादै दिनुभएको थियो सुदन गुरुङलाई।
त्यही भएर मैले भने नि 10 वर्षको अनुभव के छ भन्दाखेरि जस्तै कठिन परिस्थितिमा पनि नआत्तिने र जस्तै राम्रो परिस्थितिमा पनि नमात्तिने गुण चाहिँ यो 10 वर्षको वैकल्पिक राजनीतिको सडक यात्राले दिएको छ। त्यही भएर भोलि संसदको यात्रामा पनि दुःखमा पनि आत्तिन्न, सुखमा पनि मात्तिन्न भनेपछि यो राजनीतिमा टिकिन्छ भन्ने लाग्छ के।